अन्तर्राष्ट्रिय मानवाधिकार परिषद कालेबुङ जिल्लाको आयोजनामा विभिन्न रंगारंग कार्यक्रम साथै विश्व मानवाधिकार दिवस पालन गरिएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार परिषद कालेबुङ जिल्लाद्वारा विभिन्न रंगारंग कार्यक्रम साथै विश्व मानवाधिकार दिवस पालन गरिएको छ। विभिन्न क्षेत्र, साहित्य, समाजका व्यक्तिहरूलाई सम्वर्धना पनि जनाइएको छ। उक्त विषयबारे सभापति अनुप राईले थप जानकारी दिएका छन्।
यहाँ सबैलाई नमस्कार र विशेष गरी आज अन्तर्राष्ट्रिय मानव अधिकार गठन भएको दिन हो र त्यसकै सिलसिलामा आज विशेष गरी यो पहिलोचोटि कालिम्पोङ जिल्लामा यो स्थापना दिवसलाई मनाउने काम भइरहेको छ। र कालिम्पोङमा चाहिँ विशेष गरी 6 महिना मात्रै भयो यो स्थापना भएको र त्यसले गर्दा यो आज हाम्रो पहिलो प्रयास भएको कारणले गर्दाखेरि र पहिलो वर्ष भएको कारणले गर्दाखेरि र हामीले विभिन्न समाजका विशिष्ट अतिथिहरूलाई र विभिन्न हाम्रो अरू छिमेकी राष्ट्रहरूबाट पनि बोलाएर आजको हामीले जुन यो कार्यक्रम गरिरहेका छौँ। र यो कार्यक्रम गर्नुको औचित्य चाहिँ हाम्रो जति पनि पहाडवासीहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ कि मानव अधिकार, किनभने हामीले यो धेरै विषयहरूमा हामीले सुनिरहेका छौँ तर वास्तविक तौरमा कति मानिसहरू यो कुरोमा अवेर नभएको कारणले गर्दाखेरि नै अनि आज चाहिँ विशेष गरी यो विषयमा पनि हामीले यो कार्यक्रमद्वारा र विभिन्न माध्यमहरूद्वारा चाहिँ हामी हाम्रो मानिसहरू कहाँ यो कुरो सन्देश पुर्याउन चाहन्छौँ कि मानव अधिकार, हाम्रो हक हित चाहिँ के हो भन्ने कुरोहरू चाहिँ हामी धेरैचोटि यो कुरोलाई हामी मध्यनजर त्यति गरिरहेका हुँदैनौँ, हामीले इग्नोर गरिरहेका छौँ। र त्यसले गर्दा हामीले यो जुन गठन गरेका छौँ र अहिले हाम्रो सुरु सुरुको एउटा समयहरूमा हामी छौँ र त्यसले गर्दाखेरि हामीलाई कतिचोटि कामहरू गर्नलाई धेरै गाह्रो पर्छ, तर पनि एउटा असल काम भएको कारणले गर्दाखेरि र हामीले जुन एउटा समाज र उनीहरूको हक हितको निम्ति जुन कामहरू गरिरहेका छौँ, जुन विशिष्ट ठाउँहरूमा गएर जुन कामहरू भइरहेको छ र यो एकदमै यो कामद्वारा चाहिँ हामीले धेरै ठाउँहरूबाट हामीले असल एउटा यस्तो प्रकारको एउटा फिडब्याकहरू हामीले पाएका छौँ र हामीलाई हौसला मिलेको छ। किनभने हामीले आफ्नो स्वार्थको लागि होइन, यो जनजातिको हरेक हक हितको निम्ति जति पनि छरिएर बसेको छ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पहाडमा तराईतिर जहाँ पनि छ र त्यस कारणले गर्दाखेरि अहिले धेरै किसिमको समस्याहरू फैलिएर गइरहेको कुराहरू हामीले देखिरहेका छौँ र त्यसले गर्दाखेरि कति मानिसहरू अन्याय र अत्याचारमा परिरहेको छ र उनीहरूको खिलाफमा नै हामी न्याय दिलाउनका लागि नै आज यो संस्थाको गठन भएको छ। र त्यसले गर्दाखेरि आज म यो मिडियाद्वारा यही यहाँ जानकारी गराउन चाहन्छु कि यदि त्यस्तो कोही व्यक्तित्वहरू हुनुहुन्छ कि अन्याय र अत्याचारमा परिराख्नु भएको छ कुनै पनि क्षेत्र कुनै पनि ठाउँहरूबाट किन नहोस् र यो चाहिँ तपाईँहरूले हामीलाई एउटा लिखित रूपमा जानकारी गरेर हामीलाई जानकारी गर्नुभयो भनेदेखिलाई चाहिँ यो कुरालाई हामीले कसरी हामीले समाधान गर्ने भन्नेतिर चाहिँ हामी लाग्छौँ र हामी तपाईँको निम्ति सहयोग गर्नलाई सधैँ नै हामी तयारी छौँ। र आज यो एकदमै अन्तर्राष्ट्रिय मा नै हामी यो फैलिएको कारणले गर्दाखेरि विभिन्न जति पनि ठाउँहरूमा जति पनि मानिसहरूले जुन कामहरू गरिराख्नु भएछ र यो न्यायको कामहरू र त्यसले गर्दाखेरि आज हामी कालिम्पोङ एउटा जिल्ला भर्खर जिल्ला पनि भर्खर गठन भएको कारणले गर्दाखेरि र आज यो हामीले यो कामहरू गर्दैछौँ र त्यसले गर्दा हुनसक्छ आज कति मानिसहरूले यो सही तरिकाले बुझेको छैन र हामी विश्वास गर्छौँ एक दिन मानिसहरूले यो कुरोहरू बुझ्नेछ र त्यसले गर्दा हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर विशेष गरी पुलिस प्रशासनसँग पनि मिलेर काम गरिरहेका छौँ। र म यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरू यो कुरासँग तपाईँहरू अनभिज्ञ भएर नबस्नुहोस् र यस्तो कुनै पनि गाउँ समाजमा बस्तीमा होस् जुनै पनि ठाउँहरूमा यदि यस्तो प्रकारको अन्याय अत्याचारहरू भइरहेको छ भन्नेलाई चाहिँ आज तपाईँहरूको निम्ति नै यो मानव अधिकार गठन भएको छ यो हाम्रो कालिम्पोङ जिल्लामा र तपाईँलाई एकदमै स्वागत छ। यो कसै यो हाम्रो कार्यक्रम मात्र होइन, यो हामी सबैको कार्यक्रम, यो मेरो कार्यक्रम भनेर तपाईँले सम्झेर साँच्चै नै तपाईँले सहयोग गर्नुभयो भनेदेखिलाई हामी एकदमै आभारी प्रकट गर्न चाहन्छौँ। र त्यस कारणले यो पहिलो प्रयास हामीले गरिरहेका छौँ यो कार्यक्रम र त्यसले गर्दाखेरि तपाईँले जतिजनाले।